ल है त गाइस, यो चाहिँ बल्खु एरियामा चाहिँ यसरी गाडीहरू चाहिँ सिज भएर बसेको छ। यो बल्खु एरिया हो अनि बल्खुको तरकारी बजार भनेर भनिन्छ यसलाई चाहिँ। यो गाडी चाहिँ यसरी पुरै सिज भएर बसेको छ। यो डुबान, पुरै डुबान भएको थियो। अहिले यसरी फोहोर चाहिँ यसरी डङ्गुर बनाएर राखेको अवस्था छ अनि केही मात्र गाडीमा यसरी चलिरहेछ। यो चाडबाडको बेला भएको अवस्थामा त्यसरी अब व्यापारीहरूको पनि अब तहस नहस बनाएको कुराहरू म देखाउन चाहन्छु।
बाढीले हो। यहाँ कतिसम्म पानी आएको थियो? उयो माथि त्यो रेखा देखेकोसम्म हो।
यहाँसम्म पानी आएको अवस्था रहेछ।
अनि त्यतिखेर चाहिँ कहाँ गएको थियो यहाँको मान्छेहरू?
यतातिर भर्खर भर्खर तरकारी चाहिँ झारिरहेको अवस्था छ।
ए हो, कोठीको माथि हो।
यसरी गाडीहरू चाहिँ ननिस्किने अवस्थामा छ। यस्तो हिलो भएको अवस्था छ। तपाईँलाई अब अरू भिडियो पनि म देखाउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। यसरी यो भित्रको फोहोर चाहिँ यसरी निकालेर बाहिर राखेको अवस्था हो। धम्मा धम्मी काम हुँदैछ।
झऱ्यो झऱ्यो।
झऱ्यो माल, झऱ्यो माल, झरेको अवस्था।
यो चाहिँ बल्खु तरकारी
नरिवलको पानी, नरिवलको पानी रहेछ त्यो।
यो चाहिँ भिडियो नबनाइकन अन नगरिकन बनिरहेको रहेछ।
ए सोधेको रहेछ। ल बजारमै आइयो आउन चाहिँ यो चाहिँ हुन्छ होला हौ। यो चाहिँ चोखो हो कि
होइन,
नडुबेको? यो दाइले ल्याएको पनि नडुबेकै जस्तो लाग्यो। ल बजारको अवस्था यस्तो छ, बल्खु बजारको अवस्था। यो डुबेको यस्तो रहेछ कि। ल यता तलतिर चाहिँ यस्तो अवस्था छ। तरकारी बजारतिर आइपुगेँ म। यो चाहिँ बल्खुको तरकारी बजारको अवस्था यस्तो छ। ल हेरौँ है त। यो भाइ हो, यो पुरै यो चाहिँ बन्द भएको, यो चिसोले पानीमा डुबाउ परेर सफा हुने काम भइरहेछ। ल कालिम यो चाहिँ बल्खुको तरकारी फलफुल बजार त्यस्तो अवस्था छ। यतातिर मालगाडी, यतातिर धमाधम काम हुँदैछ। यी फोहोर त्यत्तिकै छ, गाडी बन्द त्यत्तिकै। ल यो बल्खुको एरियामा चाहिँ यसरी केरा फाल्न लगिरहेछ यी। तपाईँ देख्न सक्नुहुन्छ यो गाडीभरि यस्ता गाडी गाडी कति कति लगे लगे। यो फोहोरको डङ्गुर हो। यतातिर पनि पुरै केराको व्यापार हुँदैछ। यो चाहिँ फाल्न लगेको होला सायद जस्तो लाग्छ। यत्र मालगाडीमा आइरहेछ सामानहरू।
के केरा खाएको चाहिँ
यहाँ बल्खुमा यस्तो छ है। टक्क अब केरा खान हिँडेको है हामी चाहिँ, केरा खान हिँडेको, केरा खान आएको। केरा चाहिँ सबै कुहिसकेको छ, चिसोको कारणले होला है। चिसोको कारणले गर्दाखेरि केरा कुहिएको होला यो। ए बाटो। ल यो त खत्तम भएछ, खत्तम लासी भएछ हौ। यतातिर पनि
है।
तरकारी बजारमा त्यसरी पानी होइन, त्यो मान्छेले चाहिँ 20,000मा भन्थ्यो
तरकारी चाहिँ खतम भएछ त,
अनि फेरि त्यो नराम्रो गर्ने मान्छे
धम्मा धम्मी काम हुँदैछ।
झऱ्यो झऱ्यो।
झऱ्यो माल, झऱ्यो माल, झरेको अवस्था।
यो चाहिँ बल्छी तरकारी
नरिवलको पानी, नरिवलको पानी रहेछ त्यो।
यो चाहिँ भिडियो नबनाइकन अन नगरिकन बनाइरहेको छु।
ए सोधेको रहेछ। ल बजारमै आइयो आउन चाहिँ यो चाहिँ हुन्छ होला हौ, यो चाहिँ चोखो हो कि?
होइन।
ल एभ्री वान, अब यो चाहिँ विद्यालय हो। यो चाहिँ पुलको छेउमा रहेको विद्यालय हो। यहाँ चाहिँ बाढीको कारणले गर्दाखेरि अहिले सरसफाइ हुने काम भइरहेको छ। अहिले नानीहरू चाहिँ भित्र पस्न सक्ने परिस्थिति देख्दिनँ म, र छैन पनि। यहाँ चाहिँ अहिले सरसफाइ अभियान चलिरहेको छ। यो विद्यालय +2 सम्म छ। यो चाहिँ श्री कुलेश्वर सेकेन्डरी स्कुल भनेर त्यहाँ नामाकरण गरिएको छ। यसको बोर्ड पनि छ। अनि यहाँ यो स्कुल चाहिँ पुरै डुबाउ भएको थियो। त्यसै गरी यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ। यहाँ रहेछ श्री कुलेश्वर माध्यमिक विद्यालय +2 एडमिसन ओपन भनेर पनि यहाँ नामाकरण गरिएको छ। यो चाहिँ पुरै डुबेको अवस्था हो। ल है त गाइस, म चाहिँ यो सुकुम्बासी टोलमा आएको छु। अनि यहाँ चाहिँ यत्रो भङ पनि छ, यतातिर भङै भङ भएको अवस्था छ। अनि यो चाहिँ सुकुम्बासी टोल हो। आज चाहिँ मौसमले अति सफा मौसम भएको कारणले गर्दाखेरि आकाशमा पनि राम्रो बादल, निलो आकाश अनि सेतो सेतो बादल पनि छ। यो दृश्य चाहिँ अति राम्रो सफा देखिरहेको छ आजको मौसम। तर तल हेर्ने हो भनेदेखि चाहिँ सुकुम्बासी टोलमा हेर्ने हो भने चाहिँ यस्तो अवस्था छ। म तपाईँलाई अलिकति भिडियो अगाडि ल्याएर देखाउने छु। अनि माथिबाट आएको ग्यासको सिलिन्डर चाहिँ यहाँनिर बिचमा छ। अनि यो सिलिन्डर हो। अनि यो चाहिँ यहाँ चाहिँ पुरै विस्फोट भएको थियो, यही ठाउँमा आएर बसेको थियो। यो चाहिँ सुकुम्बासी टोल हो। यहाँ चाहिँ पुरै डुबान भएको थियो। अनि यसरी मानिसहरूले चाहिँ आफ्नो लत्ता कपडाहरू यो नदीमा यसरी धोई पखाली गर्ने कार्यक्रम भइरहेको छ। अनि हेर्दै जानुभयो भनेदेखि यतातिर चाहिँ भित्र हेरिसक्नु अवस्था छैन सबैको। अनि सबै चाहिँ तहस महस भएर गएको छ। त्यसै गरी अनि बालेन शाहले यस ठाउँलाई चाहिँ निकाल्नको लागि यहाँबाट चाहिँ अर्कै ठाउँ राख्नको निमित्त चाहिँ लड्दाखेरि यहाँका सुकुम्बासीहरूले चाहिँ लड्न दिएनन्। अनि त्यसपछि बस्न चाहेका थिए। यो चाहिँ अब त्यसका प्रधानमन्त्रीहरूको कारणले गर्दाखेरि अनि त्यही अवस्थामा पार्टीहरू लागेर चाहिँ अनि सुकुम्बासीलाई उचालेर चाहिँ राख्ने काम भइरहेको थियो। अहिले चाहिँ बालेन शाहले चाहिँ उठाउन खोज्दा नउठ्दाखेरि अहिले बाढी आएर यत्रो अवस्था तहस महस बनाएका छन्। अहिले चाहिँ यस सुकुम्बासीहरूको जनचेतना चेतना पनि खुलेको अवस्था छ भन्ने कुरा म यो भिडियो मार्फत भन्न चाहन्छु। अब कतिसम्म भयो अथवा हिजो दुःख परेको थियो, आज चाहिँ त्यो दुःख चाहिँ सायद बिर्सिसक्यो होला नि उनीहरू। अब यहाँबाट सर्न चाहँदैनन् जस्तो लाग्छ मलाई चाहिँ। तर यहाँ सबैजना सुकुम्बासी त छैनन्, तर हुकुमबासीहरूले यहाँ हुकुमबासीहरू पनि छन् जसका ठुला ठुला महल छन्, घर छन्, जग्गा छन्, जमिन छन्, धन सम्पत्ति दौलत छन्। अनि मानिसहरू पनि युके लन्डनतिर भएका मानिसहरू प्राय बस्ने अवस्था छ। यहाँ चाहिँ प्राय अब त्यही देखिएको थियो। अनि गरिबहरूलाई चाहिँ भाडामा लगाएर खाने अवस्था यो सुकुम्बासीहरूलाई दिएको पीडा पनि थियो। त्यो पीडाबाट चाहिँ अब उहाँहरू कतिको सर्नुहुन्छ यो चाहिँ अब भिडियोमा लेखेर तपाईँले कमेन्ट गर्नु भने नभुल्नु होला है त। लगायत म चाहिँ ठ्याक्कै पारिपट्टि, यो चाहिँ टेकु पारिपट्टि छु। यो इन्जिनियर इन्जिनियरिङको कलेजदेखि ठ्याक्क पारिपट्टि छु अनि यो पारिपट्टिको दृश्य म तपाईँलाई देखाउन गइरहेको छु। अस्ति 12 गते 2081 साल असोज 12 गतेको बाढीले चाहिँ यहाँ के के गरेको छ भन्ने कुरा चाहिँ म तपाईँको बिचमा राख्न गइरहेको छु। यो चाहिँ अहिले म यो डुबान भएको एकदमै क्षेत्रभित्र छु। अब यहाँ चाहिँ अहिले खोलाको एरिया चाहिँ यति छ। खोलाको एरिया चाहिँ यो फोहोरदेखि तल त्यति छ, तर पारी पनि वाल नै छ। तर यो नागेर पनि, यो वाल नागेर पनि अहिले यस्तो अवस्थामा आएको छ। अनि यतातिर पनि पुरै डुबान भएको अवस्था हो। म तपाईँलाई देखाउन चाहन्छु। अब यो क्षति चाहिँ के के भएको रहेछ भनेर म देखाउन गइरहेको छु। अब यतातिर चाहिँ यसरी अनेक थरी लिएर आएको छ, फोहोरहरू, कचेडा मचेडा यस्तै लिएर आएको छ। तपाईँ देख्न सक्नुहुन्छ। अब यतातिर चाहिँ यो पोल लगाएको थियो। यो पोल गेटहरू पनि यस्तो अवस्था, भयानक अवस्था छ। अब यो संरचना फेरि तयार गर्न कति लाग्ने हो थाहा छैन। अब यतातिर पनि यसरी लडेको अवस्था छ। यो पुरै वाल लडेको छ।
हुन पुगेको क्षति मात्रै हो। यो फोहोर मैला सबै खोलाले बागमतीले आफैले निकालेको हो होइन।
ल, यो वाल चाहिँ लडेको अवस्था हो है त।
यहाँ मान्छे कुनै एनजिओ गएर, कुनै व्यक्ति गएर, कुनै संस्था गएर बोकेर ल्याएको कुनै पनि होइन।
यो वाल चाहिँ यस्तो थियो, तर यही वाल चाहिँ यसरी कम्पाउन्ड गरेको वाल चाहिँ यसरी पानीको बहले यसरी लडेको अवस्था छ। यतातिर पनि यस्तै छ अवस्था। अनि यता पारी पनि एउटा सानो झोलुङ्गे पुल जस्तो थियो, त्यो पुल पनि म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ पुल हो। अहिले यहाँ चाहिँ सबै यो अब सरकारको झन्डा होला सके, सरकारको झन्डा यसरी छ यहाँ। यो सरकारको झन्डाहरू हो जस्तो लाग्छ मलाई चाहिँ। अब एमाले, काङ्ग्रेस, माओवादी, खाओवादी, के के वादीहरूले को चाहिँ यो झन्डाहरू होला। यो झन्डा चाहिँ तपाईँले नबिर्सिनु होला। यो चाहिँ वैशाख, सरी, यो चाहिँ असोज 12 गते, असोज 12 गते, 12 गतेको चाहिँ यो झन्डा हो। यो झन्डा देखाउन गइरहेको छु। यतातिर पनि त्यस्तै अवस्था छ, मैले तपाईँहरूको बिचमा राखेको छु। यो चाहिँ अति राम्रो सुन्दर बनाएको यो बालेन शाहले अहिले चाहिँ सुकुम्बासीलाई नबस्नु, हट्नु भनेर भनेकै हो। तर अब एमाले, काङ्ग्रेस, माओवादी यो अब पार्टीगतमा गएको कारणले गर्दाखेरि उनीहरूले हटाउन सक्ने स्थिति रहेन। उनीहरूले चाहिँ बालेन शाह विरुद्ध लागेर उनलाई चाहिँ निकाल्ने अवस्था भयो र सुकुम्बासीहरूलाई उचालेर तोडफोड गर्ने, गुन्डागर्दी गर्ने शैलीमा चाहिँ आएको थियो। तर बालेनलाई बाढीले बालेनको कुरा नपत्याएपछि, अहिले बालेनले नसकेपछि बाढी आएर चाहिँ यसरी क्षति गरेको अवस्था छ। हेर्न, यो अर्को दृश्य पनि म तपाईँलाई देखाउन चाहन्छु। यो पारी चाहिँ टेकुको चोकदेखि मुनिको अवस्था हो। अनि यहाँ माथि यो पुल चाहिँ छोइसकेको अवस्था थियो। यो पुल चाहिँ थापाथलीको पुल हो है, यो थापाथलीको पुल हो। यतातिर जम्मै भत्किएको अवस्था छ। अनि यो भत्किने भनेपछि अब कत्रो बाढी आएको हो तपाईँ देख्न चाहन सक्नुहुन्छ। यसको पानीको बह पनि यहाँ माथिसम्म आएको थियो भनेदेखि यतातिर चाहिँ सबै वालहरू चाहिँ यसरी लडेको अवस्था थियो। यो जति पुल छ, पुलको दूरी छ, त्यहाँसम्म चाहिँ अनि पानी आइसकेको थियो। अहिले चाहिँ हेर्दै हेर्दै जानु होला। अरू अवस्था पनि के के छ, म तपाईँहरूको बिचमा यो भिडियो राख्न गइरहेको छु। तपाईँले हेर्दै गर्नुहोला, मसँग रहँदै गर्नुहोला है त गाइज। यहाँ चाहिँ बिरुवा रोप्न लाग्नु भएको छ अनि यहाँ सबै उखेलेर खत्तम पारेको अवस्था छ। यो चाहिँ हेर्दै जानु होला। अब यो चाहिँ यस्तो भएको अवस्था छ। यहाँ चाहिँ बिरुवा रोप्न लाग्नु भएको छ भन्ने कुरा उहाँ दाइले भन्दै हुनुहुन्छ। यो फोहोरको बह त्यस्तो छ। अनि यतातिर पनि लडाएको अवस्था हो। यो कम्पाउन्ड थियो, यो कम्पाउन्ड चाहिँ झ्याप्पै लडाएको अवस्था छ है त। ल।
यता देखाउनु, यहाँ हाम्रो दाइले अब यो बागमती नदीभन्दा अलिक बाटो भएर उहाँले फेरि अर्को बिरुवा रोप्नलाई तयार गर्दै हुनुहुन्छ।
ओहो,
उहाँ चाहिँ बागमतीभन्दा चलाक रहेछ, अरू चाहिँ लाटा रहेछ। यी बागमती आएर यहाँ सबै लुगाहरू यहाँ राखिदिएको छ। अब त्योभन्दा पनि उहाँ चाहिँ बाटो त्यहाँ अर्को बिरुवा रोप्दै हुनुहुन्छ।
ए, यो चाहिँ बन्द पो गरेको रहेछ त च्याप्पै।
यो लुगा सुकाएको बागमतीले सुकाइदिएको।
बागमतीले सुकाएको।
यता चाहिँ धेर बनेको झारले।
दाइले साह्रै हँसाउनु भयो। ल ठिक छ।
यो एरियाका सबैभन्दा बाठो उहाँ है। उहाँले बिरुवा रोप्दै हुनुहुन्छ नि त।
हामी त महानगरबाट आएको नि त।
ए ल, महानगरबाट हाम्रो दाइ आउनु भएको छ, यसरी बिरुवा रोप्दै हुनुहुन्छ यतातिर।
अनि दाइ फेरि यहाँ बाढी आयो भने त फेरि लगिहाल्छ त, रोपेको फाइदै भयो नि त।
ए ल ठिक छ।
माथिबाट आएको आदेश।
कुन ठाउँबाट जागिर खान आउनुभयो नि?
म पुल्चोकबाट, महानगरबाट।
महानगर चाहिँ भयो कि घर चाहिँ?
घर मेरो सिन्धुली।
ए सिन्धुली पो हो?
हजुर।
तामाङ पर्नु भएछ नि?
होइन, म श्रेष्ठ हो सर।
श्रेष्ठ हुनुहुन्छ?
श्रेष्ठ हो?
कता भिमनतिर हो क्या?
हाम्रो यो झाङझोली रातमाटा पर्छ, काभ्रे चौक।
ए रातमाटा?
सुनकोशी गाउँपालिका।
ए रातामाटा, ल ठिक छ ठिक छ।
पहिला बिरुवा
त्यही छ बिरुवाको बोट है।
हजुर।
कति वर्ष भयो नि जागिर खानुभयो?
भयो 2-3 वर्ष।
2-3 वर्ष भयो है। ल ठिक छ। ए कपडा त ऊ त्यहाँ खोलेर राख्नु भएको रहेछ नि त, उहाँको कपडा होला यहाँ। म त फोहोर पो हो कि भन्ने ठाने त। कपडा गाडीभित्र राख्नुपर्छ, गाडी लिएर आएर ट्याक्कै राख्नु।
तपाईँको गाडी चाहिँ त्यो के अरे पार्किङ गर्ने अलिक स्टाइल भएन क्या? तपाईँको गाडी पार्किङ गर्ने स्टाइल चाहिँ अनौठो लाग्यो क्या। यसरी पार्किङ अहिलेसम्म गरेको मैले देखेको छुइनँ। तपाईँले मात्रै मजाले गाडी पार्किङ गर्नुभएछ।
पैसा नलाग्ने पार्किङ।
तपाईँको पार्किङ गर्ने स्टाइल साह्रै राम्रो छ।
अनि यो एम्बुलेन्स हो भने त।
यसो नै पार्किङ गर्नुपर्छ भने अरूले पनि सिकाउनु होला।
ल हाम्रो श्रेष्ठ दाइले एकदमै हँसाउनु भयो। अब मजा गरी अब हामी निस्किने अवस्था छ, लागौँ है त।
ल।